बिहान चाँडै उठेँ अनि आफू फ्रेस भएँ, त्यसपछि किचनमा छिरेँ। किचनमा छिरेर फटाफटी बच्चाहरूको लागि खाना रेडी गरेँ, उनीहरूलाई खाना खान दिएँ। अनि घरमा फेरि सबैतिर बदरगोल भएको थियो, सफासुग्घर गरेँ। सफासुग्घर गर्ने बेलासम्म पनि बच्चाहरू वरिपरि घुमेर पछि पछि लागेर त्यही पनि फटाफटी कामलाई सकाएर अनि म रेडी हुनतिर लागेँ। And this is my Mother's Day looks. म ढिला भइसकेको थिएँ, त्यसैले फटाफटी तल झरेँ अनि म लागेँ हाम्रो डेस्टिनेसनतिर। म त्यहाँ पुग्दा त उहाँहरूले सबै रेडी गरेर मलाई वेट गरेर बस्नुभएको रहेछ। अनि मलाई त कस्तो खुसी लाग्यो।
नानु कस्तो लागिरहेछ?
एकदम ह्याप्पी मदर्स डे सबैजनालाई।
ह्याप्पी मदर्स डे।
मदर्स डे रमाइलो रमाइलो भइरहेछ।
हाम्रो मदरहरू भने यता हुनुहुन्छ है।
मदरहरू यहाँ हुनुहुन्छ। राम्रो राम्रो होस्, सबैलाई माया गर्नु रे कि। यहाँ सुकुको तर्फबाट पनि, गुनुको तर्फबाट पनि, सबैको तर्फबाट मैले नै भनिदिएँ कि।
टिका लगाइदिनु।
बाबुको तर्फबाट पनि, सबैको तर्फबाट।
नानीको चाहिँ त्यो राम्रो खालको रहेछ है।
राम्रो राम्रो होस्
धेरै
माया गर्नुहोस्। अनि सीताको कुरा सबै पुगोस् सीताको।
दोहोऱ्याइ दोहोऱ्याइ मान्छेले एकचोटि लाउनु पाउँदैन, तिमीले दोहोऱ्याइ दोहोऱ्याइ लाउनु थाल्नु भएको छ नि।
सबै राम्रो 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 जीवन पाइयोस्।
नाम चर्चा राम्रो राम्रो हुन पाइयोस्।
पर्दैन अहिले एकछिनमा, अहिले एकछिनमा लास्टमा, लास्टमा भनेको लास्टमा दिन्छु, अहिले दिन्छु।
टिका लगाएपछि ढोग्नु
भिडियोमा आउँछ कि। ए खुट्टा उचालेर दिउँ।
एउटा यता ल्याऊ।
यहाँ हेर्नु, यहाँ हेर्नु आन्टी, अब यहाँ
दिने हो, दिने
तिमीहरू दुईजना
सासु बुहारी उता ढोग्नु नि हुन्छ नि।
ए खुट्टा फेरि ढोगाउ त एकचोटि, एउटा कुरा बिर्सेँ। खोइ आशीर्वाद हातले, आशीर्वाद हातले टाउकोमा छोप।
हजुर।
यहाँ आन्टीको भएन है। आन्टी आन्टी ल ल ल भयो।
होइन, कस्तो राम्रो नि त कि पिङ्क कलर।
हल्लाउनु ताजा भएर बिहान त।
मैले अघि आउने बित्तिकै भनिसकेँ।
Happy Mother's Day!
सानो बाबुलाई लगाउने कि
पहिलोचोटि त लागेन, अब के लाउने?
भनेको मलाई त त्यही नै गर्नु।
सोचेको आँटेको सबै पुरा होस्, सुख शान्ति होस्। राम्रो राम्रो कुरा सबै।
माया गर्नु होइन, छोरोलाई पनि माया गर्नु, छोरोलाई पनि माया गर्नु, हामीलाई नि गर्नु,
त्यहाँ हामीलाई कति माया गर्नु अहिले आन्टीको टिकटक हेर्दा कति खुसी लाग्छ मलाई भने छोरीले।
के अरे अन्त त ए
खुसी लाग्छ आन्टी मलाई।
म त त्यो खुट्टा भन्न लाग्यो
सबैजनालाई भोक लागेको अवस्था।
लागेको अवस्था,
खाना थालेको अवस्था।
मासु त सबै सकाउनु पर्छ नि फेरि, दिउँसोसम्म खाएर सकाउनु पर्छ नि।
म प्याक गर्नु।
म पनि आएँ के भुजिया खाँदैन थियो यता हो, यता हालिदिनु नि त।
के को आलु?
ल
ए।
हो, प्रेम सर त्यही भएर बस्नुभयो।